रोगाज्यूले भन्नुभयो, म पार्टीतिर जान चाहन्न र मेरा भूमिका र मसँग तपाईँले जुन अपेक्षा राख्नुभएको थियो त्यो पुरा हुन सकेन होला। त्यसका बारेमा के के उजुरी प्रक्रिया कहाँ त्रुटि भए ती कुरा मैले बताउन चाहन्छु। वास्तवमा यो रुकुम कान्छो जिल्ला हो, यो भूगोल नमिलेको भूगोल हो। यो त्यही कारणले यो जिल्लालाई कहिले रोल्पामा गाभियो, कहिले बागलुङमा गाभियो, कहिले रुकुममा गाभियो, तर पनि यो जिल्लाको यो विकटताको कहिले पनि सम्बोधन हुन सकेन। नयाँ जिल्ला भएका कारणले यहाँ बाटाघाटा, शिक्षा, स्वास्थ्य, आर्थिक विभिन्न के अरे योजनाहरूको चाहिँ यहाँ आवश्यकता छ। तपाईँहरूको र हाम्रो जनताको आकाङ्क्षा भनेको यिनै कुरासँग सम्बन्धित छ। आज दिनभरि कुरा आयो, जनप्रतिनिधिले केही भन्यो, तपाईँहरूलाई वडामा अथवा वडा प्रतिनिधि भयो भने तपाईँ बस्ने गाउँमा काङ्ग्रेसले केही गरेन भन्नुभयो होला, जे के अरे पालिकामा त्यही भन्नु होला, जिल्लामा त्यही भन्नुभयो होला, प्रदेशमा त्यही भन्नु होला, केन्द्रमा त्यही भन्नु होला। त्यस्तै हामीले पनि म केन्द्रमा छु, मैले केन्द्रमा केही भने तर भूमिका देखिएन। यसमा मैले चाहिँ तपाईँहरूलाई आवश्यक परे देखाउन चाहन्छु। यो भन्दा पहिला के अरे यो रुकुममा म आएर योजना तर्जुमा छनौटको मिटिङमा म आएको थिएँ। यो चाहिँ के अरे पार्टीगत होइन र पार्टीका दुवै प्रदेशका कमा जेठको 4 गते पुथौतरङ्गा डकसेरामा बसेको छ र खमा चाहिँ अलि पछि बसेको छ। त्यो योजनाहरू र जुन जिल्लाका योजना समन्वय छनौटबाट छानिएका योजनाहरू मैले विभिन्न मन्त्रालय जो योजना अन्तर्गतका मन्त्रालयमा मैले निवेदन, मेरो लेटर प्याडमा निवेदन दर्ता गरेको छु। त्यो आवश्यक परे तपाईँहरूलाई देखाउन, दर्ता नम्बर सहित देखाउन सक्छु म। तर सरकारले भनेन, सरकारले के भन्यो भने अहिलेको जुन भूकम्पमा पुनर्स्थापनाको लागि लिएको ऋण र कोभिडको कारणले लिएको ऋणको तिर्नु, भिसामा ब्याज तिर्ने अहिलेको अवस्था आएको कारणले के अरे बजेटको सिलिङ घट्यो। त्यही कारणले यो ठुला ठुला आयोजनाहरूको स्रोत सुनिश्चितता गर्न कारणले नयाँ योजनाहरू बनाउन सकिएन पनि भनेर हामीलाई भन्नुभयो। म आवाज नउठाएको होइन, म मेरो लागि मात्रै गएको होइन, म त तपाईँहरूको समस्या सुनाउन गएको नि त। मैले के भने मेरो तलको रुकुम जिल्लाहरूमा कुनै पनि योजना समावेश गरेन। त्यसमा मैले मेरो पार्टीमा आर्थिक विधेयकमा हामी चाहिँ यो के अरे हुइप लागू हुन्छ, त्यो हुइपमा पनि के अरे साइन गर्दिनँ भनेर मेरो पक्षमा केही सांसदहरू उभिनुभयो। त्यसपछि अर्थमन्त्री, भौतिक तथा पूर्वाधार मन्त्री, के अरे सहरी विकास मन्त्रीले हामीले पक्कै पनि रुकुमलाई छुट्याएका होइनौँ, गल्ती स्वीकार्नु भएको छ र पछि केही न केही गरौँ, कहीँ न कहीँबाट सम्बोधन गरौँला भन्नुभएको छ। यसमा हामी भूमिका अथवा हामी केही नै न जिल्लाको बारेमा हामीले अनुचित के अरे जिल्लाको बारेमा व्यवस्था गरेको होइन। हामी पनि मेरो जिल्लालाई म 74 सालको चुनावमा प्रचार प्रसार गर्दै जाँदा शङ्कर दाई हुन्छ, जनावरको छालामा सुतेका थियौँ कि हामी पनि। त्यो त कसैको रहर होइन नि, त्यो बाध्यता मैले देखेको छु नि, त्यो पीडा त मलाई छ नि। मैले यहाँको जनताको, मेरो जिल्लाको जनताको, तपाईँहरूको समस्याको बारेमा मैले सम्बोधन गर्नको लागि म तपाईँहरूको प्रतिनिधि भएर गएको, त्यही कारणले पनि मैले सम्बोधन गर्न न के अरे आवाज चाहिँ उठाएको, तर सरकारले भनिदिएन, त सरकारले बोलिदिएन त म कहाँ के गर्ने? त्यसमा चाहिँ मैले संसदमा जिल्ला हराएको सूचना पनि मैले त्यसमा म गर्व गर्दिनँ, तर मैले चाहिँ खबरदारी प्रत्येक वर्ष प्रत्येक मिटिङमा गरेको छु। हिजो पनि म अस्ति हिँड्नुपर्ने थियो, हिजो दलको मिटिङ थियो, यो पार्टीको केन्द्रीय समितिको मिटिङपछि संसदीय दलको मिटिङमा यो रुकुम जिल्लालाई काङ्ग्रेसको अर्थमन्त्री हुँदाखेरि, काङ्ग्रेस गठबन्धनको सरकारमा सहभागी हुँदा किन यो जिल्लालाई छुट्याइयो, विकासका पूर्वाधारका विकासका प्राथमिकता के आधारमा गरिन्छ? मेरो जिल्लाका मान्छेले अझै माथिका जिल्लाका, मैले जे बोलेको थिएँ त्यही भने माथिका जिल्लाका मान्छेहरू, गाउँका मान्छेहरूले ढुवानीको समस्याले गर्दा जनावरको गोसमा तरकारी बोकाएर खाने अवस्था छ। तिनीहरूलाई त्यहाँ बहुमूल्य जडीबुटी फल्छ, तर एउटा गेडो धान फल्दैन। त्यो बहुमूल्य जडीबुटी बेचेर तराईको धानसँग साटेको भोका पेट भर्नको लागि रुकुमलाई विकास आवश्यक छ भनेर मैले हिजो पनि बोलेर आएको कुरा हो। अर्को कुरा के हो भने मैले यता त मध्य पहाडी राजमार्गले छोएको छु, तर पुथाउतरङ्गा 7 नम्बर वडामा, 2 नम्बर वडामा आफ्नो वडामा आउन एक दिनभरि के अरे हिँड्नुपर्छ। मैले मानव चारगाउँ कुकुरगाडे अर्जल रनमा मैकोट बेलमा हुँदै ढोरपाटन।
छु भने म फ्री छु भने मैले तपाईँहरूको फोन उठाउँछु र यदि म छैन भने त्यो फोन त्यो बेलामा उठाउन सकिनँ भने म पछि ब्याक कल गरिदिन्छु। गरेकै त्यही हो, तर तपाईँले फोनै उठाउँदैनन् भनेर चाहिँ भन्नु पाउनुहुन्न है। मलाई चाहिँ त्यो लाग्छ। यो भन्ने आदत के अरे मैले चाहिँ आदत चाहिँ बनाएको छु कि मैले फोन त्यस्तो चाहिँ फोनै नउठाउने इग्नोरिङ गर्ने चाहिँ होइन। म यहाँको समस्याका लागि प्रतिनिधि गरेको, तर फोन गर्दै गर्दाखेरि पनि अनुचित कार्यमा तैँले गर्नुपर्छ, तैँले गरिनस् भनेर चाहिँ त्यो दबाब चाहिँ दिन सकिनँ। हाम्रो पनि राजनीति हो, हाम्रो पनि प्रेस्टिज छ, सबै कुरा हो, तर सबै फोन गर्दाखेरि अनुचित कार्यको लागि चाहिँ म गर्न सक्दिनँ। म खुल्ला खुल्ला रूपमा भन्छु, म त्यो फोन गर्ने मान्छेलाई पनि म यस्ता कुरामा गर्दिनँ पनि भनेछु। त्यो देशले समाजमा चाहिँ मेरो पनि त इज्जत होला नि, त्यो इज्जतमा दाग आउने कुरा चाहिँ मैले फोन गर्न सक्दिनँ है। त्यति चाहिँ म भन्छु। र अरू चाहिँ अब जनप्रतिनिधिहरू जो जो हुनुहुन्छ, तपाईँहरूले प्रदेश क प्रदेश खले दिनु जुन पार्टीको के अरे छलफल गरेर योजना दिनुभएको थियो, त्यही योजनालाई नै मैले जस्ताको जस्ता जस्तै मैले संसदमा मेरो लेटर प्याडमा दर्ता नम्बरसहित दर्ता भएको छ कि सबैले सम्बोधन गरेको छ, अरू के गर्ने?
तैँले उसलाई दिउँ, उसले उसलाई दिउँ होइन, गइहाल्यो। त्यो चरणदान प्रधानको हो क्या त्यो नामले त्यसो गर्दै धुवा दिउँ त्यो अगाडि पुगिहाल।
र अर्को कुरा भीमजीले भन्नुभएको थियो, त्यो कुरा चाहिँ मेरो सरकार केन्द्रबाट नभएर मैले डिबी दाईलाई पनि दाई उहाँको यो समस्या छ है भनेर उहाँलाई पनि मैले फरवर्ड गरिदिएको थिएँ। हामी त तपाईँहरूको सम्बोधन के अरे तपाईँहरूको कुरा सुन्न त हामी प्रतिनिधि भएको हो नि, तपाईँहरूकै भोटबाट भएको हो नि, तपाईँहरूको कुरा नसुनी त होइन नि। त्यही कारणले लान्छना नलाउनुहोस्, तपाईँहरूको समस्या समाधान हुनसक्छ भने एकै वर्षमा होइन, एकैचोटिमा होइन, पटक पटक हामी 5 वर्ष छ, यो लामो यात्रामा हामी साथ साथ रहनेछौँ। पार्टीलाई बलियो बनाउला र पो अनि पो पछि अहिले हामी भयो नि, पछि त तपाईँहरूको पालो हो नि, हामी मेरो लागि मात्रै होइन नि, तपाईँहरूको लागि पनि त हामीले काम गरिदिनुपर्छ। त्यति भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।